थुप्रै मूर्तिहरू यति बेला हामी यहाँ देख्दैछौँ। यति बेला प्रसाद सरले यति बेला ढोग गरिसक्नु भएको छ।
79को चुनाव होला, 79को चुनावमा चाहिँ यहाँ माथि पुलिङ स्टेसनमा बुथमा चाहिँ ड्युटी गरेर जो भोटको जो हुन्छ नि बुथहरू कलेक्सन गरेर ल्याउँदाखेरि चाहिँ राति यहाँ गाडी खसेर चाहिँ यहाँबाट खसेको रहेछ होइन। यहाँ तल पारेर देखाउनु भयो, तल पसी गएको रहेछ गाडी होइन। तल पसी गएर चाहिँ उहाँहरू मैले बुझ्दाखेरि इमर्जेन्सी केसहरू पऱ्यो भने वारीको जस्तै एउटा मित्रता हुन्छ नि त, वारिपरि सुरक्षाकर्मीको हेड लिडर र पारीको हेड लिडरहरूको त फोन कन्ट्याक्ट।
ल साथीहरू, यति बेला ठ्याक्कै हामी चाहिँ नै यो खोवालेक बैतडी जिल्लाको खोचलेक, माफ गर्नुहोला, खोचलेक भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ बोर्ड हेर्दैछौँ हामीले है। विशेष गरी यो बैतडी जिल्ला अन्तर्गत पर्दछ यो। र श्री नवीन योगेश खुद्रा तथा नास्ता पसलमा खाजा खाने भएका छौँ हामी। खाजा खाँदैछौँ है अब चाहिँ। ल दर्शकवृन्द, यो खोचलेक भन्ने स्थानमा चाहिँ आउँदै गर्दाखेरि यति बेला यहाँ अलिकति यो दृश्य पनि देखाउँछौँ हामी। खोचलेक, आहा, यहाँ चाहिँ नि यसरी बडो खतरा रहेछ नि यो त। यो भगवानको चाहिँ नि यसरी मूर्ति पनि बनाइएको रहेछ। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मूर्ति यो पिपलको बोट मुनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। मूर्ति त निकै गजबको बनाइएको रहेछ यो, अत्यन्तै अद्भुत छ त यार। ल शिवजी र पार्वतीको मूर्ति अनि सानो बच्चा के अरे अनि गणेश भगवानको पनि रहेछ। शिवजीले चाहिँ यति बेला त्रिशूल पक्रिराखेको, शिवजीले चाहिँ नि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। ओहो ल, बडो अद्भुत खालको मूर्ति रहेछ है। पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मूर्ति, बडो गजबको मूर्ति रहेछ यो होइन। अरू मूर्ति अलिक फिनिसिङ भएको हामी देख्छौँ भनेदेखि यो फिनिसिङ नभए पनि तर निकै नै राम्रो देखिएको छ। शिवजी र पार्वती अनि त्यसै गरी गणेश भगवानको मूर्ति छ यहाँ साथीहरू। यो खोचलेक भन्ने ठाउँमा छौँ। ल यति बेला परदेखि प्रसादजी आउँदै हुनुहुन्छ। ल प्रसादजी नमस्कार, गुड मर्निङ।
जय बैतडी।
हामी बैतडीमा आइसकेका छौँ होइन।
हजुर, बैतडीमा छौँ अहिले।
अलिकति अस्ति दार्चुलाको दुम्लिङबाट सबै सामानहरू चाहिँ त्यहाँका स्थानीयहरूलाई दिइसकेपछि, बुझाइसकेपछि तपाईँहरू रातारात खलङ्गा आउनुभयो।
हजुर,
खलङ्गामा आउँदाखेरि चाहिँ आउन खोज्दा चाहिँ धारचुलादेखि आउनुपर्ने, त्यो बन्द भइसकेको थियो, ढोका बन्द भइसकेको थियो भन्ने कुरा पनि हामीले सुन्यौँ होइन।
10 बजे, 10 बजे रातको।
त्यति बेलाको किस्सा अलि थोरै सुनाइदिनुहोस् न।
माथि बाटो भत्केर चाहिँ ब्लक पर्यो अनि क्याम्पहरू क्लोज गर्दाखेरि पनि लेट भइसकेको थियो र अनि पानी मौसमले गर्दा हामी बाटोमा ढिलो भयो। राति खासमा त्यो 6 बजी चाहिँ त्यसको गेटहरू बन्द हुने एउटा मापदण्ड रहेछ होइन, तर नियमै छ।
नियमै छ।
तर नियमलाई पनि अब त्यसलाई चाहिँ अब समस्या अनुसार, जेन्युन केस अनुसार होइन, पारिबाट हाम्रो सामानहरू अब भिरको बाटो आउँदै थियो, त्यो सामानहरू सखलमा रिसिभ गर्नुपर्ने, तर पनि त्यहाँको सुरक्षाहरूसँग समन्वय गरेर वारी इन्डियाको र यता नेपालको गेटहरूमा जो सुरक्षाकर्मी हुनुहुन्छ उहाँ समन्वय गरेर फेरि खोल्नको लागि अनुरोध गर्यो।
हजुर,
उहाँहरूले पनि माथि हाई फर्मेसनमा सोधेर उहाँहरूले पनि खोलिदिनु भयो। Thank you so much भन्न चाहन्छु। हाम्रो यता सशस्त्र सहज थिएन त्यो खोल्न।
कतिको सहज भयो त्यति बेला सर?
त्यो त्यहाँ हामी धारचुला हामी टक्कै 9 बजे 9:30 बजे रात परेको थियो।
कति बजे आइपुग्नु भएको थियो तपाईँहरू धारचुला चाहिँ, खलङ्गा पारी धारचुला इन्डियाको? 9 बजे भनेपछि 6 बजे नै क्लोज भइसक्थ्यो त्यो ढोका बन्द भइसकेको हुन्थ्यो।
6 बजे नै क्लोज हुन्छ। हजुर, दुईपट्टि गेटहरू
त्यो त एक देशदेखि अर्को देश सिमाना हो नि त त्यो त नाका,
अर्को। हजुर, जति पनि यो महाकाली नदीमा महेन्द्र नगरदेखि माथिसम्म कति 9वटै कति पुलहरू छन् होइन त्यो महाकाली नदीमा, त्यो चाहिँ सबै नै एउटै टाइममा 6 बजे बन्द हुन्छ।
त्यहाँ बन्द भइसक्यो।
खलङ्गा र धारचुला वारिपारीको चाहिँ मेन ठुलो सहर छन् होइन, त्यो सहरको चाहिँ मेन आवतजावत हुन्छ, तर 6 बजी बन्द भइसक्यो। तर प्रायः जसो त्यहाँ मैले बुझ्दाखेरि इमर्जेन्सी केसहरू पऱ्यो भने वारीको जस्तै एउटा मित्रता हुन्छ नि त, वारिपट्टि सुरक्षाकर्मीको हेड लिडर र पारीको हेड लिडरहरूको त फोन कन्ट्याक्ट हुन्छ नि त। इमर्जेन्सी नेपालबाट चाहिँ इन्डियातिर अब केही जानु पर्यो भने यताकोले उतापट्टि फोन गरिदिन्छ अनि उता गेट खोलिदिन्छ र उताबाट भने उताबाट यता आउनु भने चाहिँ यताको मान्छेले चाहिँ उता फोन गरिदिनु पर्यो। जस्तै नेपालको नागरिक उता इन्डियाबाट नेपाल आउनु पर्यो भने इन्डियाको हाम्रो सुरक्षा विभागले चाहिँ उतापट्टि फोन गरिदिनु पर्यो। त्यो हाम्रो मान्छेले इमर्जेन्सी आपत पर्यो, तपाईँले त्यहाँ गेट खोलेर पठाइदिनु पर्यो भन्छ।
पर्यो।
र इन्डियाबाट नेपाल, इन्डियाको मान्छेहरू चाहिँ नेपालतिर थुनियो केही कारणले इमर्जेन्सी पऱ्यो भने इन्डियाबाट चाहिँ यता नेपालमा फोन गरिदिन्छन् र त्यसरी चाहिँ गेट खोलिन्छ। त्यो भएर पनि हामीले चलाउनु चाहिँ फेरि सशस्त्र बलको हाम्रो डे साहबहरूसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ। अनि त्यसपछि उहाँहरूले चाहिँ हामी जम्मा अरू पनि त्यो टाइममा फेरि अरू पनि छिर्न पाए त्यहाँ, अरू पनि त्यस्तै विपद पारेर बसेर छन् 4-5, हामी जम्मा नौजनाको टिम चाहिँ फेरि हामी राति 10 बजी त्यहाँ तर्यौँ। हजुर।
तपाईँ त अब फेरि इन्डियाकै पनि अब
उताको नि म सुरक्षा मिलिट्री लिडर भएर पनि कुरा गर्न सजिलो भयो।
भएको हुनाले गर्दाखेरि त्यति बेला अलिक सजिलो भयो।
उता पनि मैले पहिला आएर भने उता पनि मैले सशस्त्र हाम्रो सुरक्षा निकायमा भएको म पनि तपाईँको यो राष्ट्रको पहिला विगतमा पनि सुरक्षा विभागमा थिएँ भने अझै सजिलो भयो। सजिलो भन्दा नि अब अझै छिटो, अलिक छिटो भयो। भयो, हावा हाल्नुभयो? ल
हाल्नुभयो, ल आइसक्नुभयो, ल thank you so much, धेरै धेरै धन्यवाद है त।
ल जाउँ ल, ल thank you, हुन्छ ल, हस् हस्।
ल यति बेला उहाँसँग हामीले थोरै किन जोडिएर कुराकानी गऱ्यौँ भने दार्चुलाको दुमलिङदेखि चाहिँ हामी चाहिँ वोरा आएर चाहिँ फेरि इन्डियाको बाटो हुँदै फेरि खलङ्गा आउनुपर्ने अवस्था थियो। त्यसो भएको हुनाले गर्दा त्यति बेला त्यो सजिलो थिएन। त्यति बेला चाहिँ उहाँहरू आउँदाखेरि रात परिसकेको थियो र त्यहाँ चाहिँ ढोका बन्द भइसकेको, त्यहाँनिर निकै सकस पऱ्यो भन्ने खालको कुरा आइसकेपछि हामी उहाँसँग सोध्न खोजेका हौँ है त। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
यो दाइ बैतडी, बैतडी सदमाचको थुम, सदमाचको थुम भन्ने ठाउँ हो दाइ, सदमाचको थुम भन्ने ठाउँ।
बैतडीको सरमातको सदमाचको थुम, ल सदमाचको थुममा यति बेला हामी आइपुगेका छौँ भने यति बेला हामी अगाडि थुप्रै मूर्तिहरू यति बेला हामी यहाँ देख्दैछौँ। यति बेला प्रसाद सरले यति बेला ढोक गरिसक्नु भएको छ। हजुर हजुर,
अस्ति हामी तपाईँ हामी आउँदा त पारी बसेको थियौँ नि चिया खानु होइन, त्यो पारी एउटा दाजुले यसको बारेमा चाहिँ ब्रिफिङ गर्नुभएको हामीलाई होइन।
5जना रहेछ।
अस्ति हामी श्रमदानको लागि हामी पूर्वबाट चाहिँ यता सुदूरपश्चिममा दुमलिङ जाँदाखेरि यहाँ त हेऱ्यो, तर यसको बारेमा चाहिँ बुझ्नलाई त्यो गाउँमा त्यो चिया पकाउनु छ हामीलाई एकदमै। फेरि पूर्वबाट कहिले बाटोले कहाँ आइपुग्यो भन्ने कुरा त अस्ति हामी उता हिँड्यौँ नि, त्यो सबै हेर्नु भएको छ। दाइले मिठो चिया खुवाउनु भयो, पैसा लिनु मान्नु भएन जाँदाखेरि। अनि उहाँहरू अहिले एकजना महिला प्रहरी र 4जना चाहिँ पुरुष हुनुहुन्छ। उहाँहरूको बारेमा उहाँले ब्रिफिङ गर्नुहुन्छ, म आज उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूको बारेमा बोल्न चाहन्छु होइन। अर्जुन कठेत होइन, धीर्कबहादुर विष्ट, पुतली खड्का होइन, रमेश सिंह साउद र लोकबहादुर बाठा मगर, उहाँहरू जम्मा 5जना सुरक्षाकर्मीहरू हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ यो प्रतिमा किन बन्यो भन्दाखेरि यहाँको स्थानीय उहाँ दाजुको भनाइअनुसार 79को चुनाव होला, 79को चुनावमा चाहिँ यहाँ माथि पुलिङ स्टेसनमा बुथमा चाहिँ ड्युटी गरेर जो भोटको जो हुन्छ नि बुथहरू कलेक्सन गरेर ल्याउँदाखेरि चाहिँ राति यहाँ गाडी खसेर चाहिँ यहाँबाट खसेको रहेछ होइन। यहाँ तल पारेर देखाउनु भयो, तल पसी गएको रहेछ गाडी होइन। तल पसी गएर चाहिँ उहाँहरू 5जनाको अन the spot मृत्यु भयो। मृत्यु भएपछि उहाँको सम्झनामा उहाँको आत्मा चिर शान्तिको लागि चाहिँ हार्दिक श्रद्धाञ्जलीमा चाहिँ यो मूर्ति बनाएको रहेछ। तर यो मूर्ति फेरि उहाँले भनाइअनुसार चाहिँ यो सरकारले संस्थाले बनाइदिएको होइन रहेछ। यो चाहिँ उहाँहरूकै आफन्तले बनाएको। 79 होइन, यो 79 त हेर्नु त ठ्याक्कै मैले भनेँ नि त, अस्ति सुनेको कुरा ठ्याक्कै भनेँ नि त, 8 महिना 5 गते भएको होइन 79को चुनावमा।
79 नै छ, 79 8।
अनि उहाँहरूको आफ्नै परिवारले नै पैसाहरू उठाएर चाहिँ एउटा हार्दिक श्रद्धाञ्जली रूपमा चाहिँ उहाँको प्रतिमा बनाएको हो, स्ट्याचु प्रतिमा बनाइदिएको भनेर अलि दुःखको कुरा पनि हो होइन। यत्रो अब ड्युटी दौरानमा यसरी मऱ्यो, सरकारले बनाइदिँदा पनि हुन्थ्यो होइन, तर जहाँ खस्यो त्यहीँ बाटोमा उहाँहरूको प्रतिमा छ। हामी सम्पूर्ण महान श्रमदाता जीवहरू हाम्रो अर्को साम्पाङज्यू श्रमपिता तर्फबाट उहाँको अति ढिलै पनि चिर शान्ति होस् होइन, आत्मा स्वर्गमा सधैँ बास होस्। राष्ट्र सेवा गर्दा गर्दै होइन ड्रेसमै ड्युटीमा यसरी इन्सिडेन्ट भएर अब उहाँहरूले अब शहादत प्राप्त गर्नुभयो।
उहाँको परिवारलाई पनि शान्ति मिलोस् भन्न चाहन्छु म। एउटा श्रम अगुवाको नाताले भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। एउटा राष्ट्र सेवकहरू, राष्ट्रको गहनाहरू होइन, त्यो भएर यति पो भन्न चाह्यौँ, धेरै पनि होइन। ल यति भन्यो उहाँहरूको बारेमा। हजुर हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। र अस्ति जहाँ चाहिँ हामी दार्चुला जाँदै गर्दाखेरि गाडीमा जाँदै गर्दा झ्यालबाट झलक्कै देखिएको थियो यी मूर्तिहरू, जहाँ चाहिँ हामी उत्रेर यसलाई कैद गर्न पनि चाहेका थियौँ, तर हामी अलि अगाडि गइसकेको थियौँ। ऊ त्यहाँ बसिसकेपछि चाहिँ त्यहाँ छ होटल पनि छ, त्यहाँ चिया खायौँ। त्यहाँ चिया खाइसकेपछि यी मूर्तिहरूको बारेमा यहाँ प्रहरीहरूको चाहिँ मूर्ति बनाइएको छ, यो सुरक्षाकर्मीहरूको चाहिँ नि उहाँहरूको बारेमा सोध्दै गर्दाखेरि ठ्याक्क अहिले प्रसाद सरले भन्नुभयो जस्तै ठ्याक्कै त्यो भनिसकेपछि त्यहाँदेखि बल्ल हामीलाई थाहा भएको यो मूर्ति यहाँ किन बनाइएको भन्ने खालको कुरा। यति बेला चाहिँ यी 5जना सुरक्षाकर्मीहरूलाई जसरी हामीले यहाँ देखिरहेका छौँ, 79कै चुनावमा चाहिँ 79को चुनावमा चाहिँ मतपेटिका बोकेर आउँदै गर्दा बिहानी पख लगभग जस्तो भनिएको मैले त्यहाँ सुने होइन। त्यति बेला चाहिँ नि गाडी अनियन्त्रित भएर चाहिँ यतातर्फ चाहिँ नि मोडिसकेपछि उहाँहरूको चाहिँ नि मृत्युवरण हुनु परेको, उहाँहरू चाहिँ मृत्यु भएको भन्ने कुरा छ।
यहाँ लेखेको रहेछ, यहाँ लेखेको छ।
ल
अघि भन्यो नि हामीले, अब हुनु कति यो 47 साले रहेछ होइन, 52 साले हुँदो रहेछ होइन, 57 साले, 51 साले, 53 साले। ऊ हेर्नु सबै आफ्नो नै यी हेर्नु न,
सानो उमेरकै है, सानो उमेरकै रहेछ।
सबै उहाँहरूको बारेमा
बुबाले उसको बाबाले बनाइदिएको रहेछ, बुबा बाबा र श्रीमतीले बिचरा होइन। अब कैलालीको हुँदो रहेछ, बाबा र श्रीमतीले बनाइदिएको। श्रीमती यता छ, बुबा र श्रीमतीले, बुबा र श्रीमतीकोले गरिदिएको रहेछ।
बुवा श्री आत्मानन्द साउद,
यहाँ बाबा र आमाले, बाबा र आमाले नै गरिदिएको, बनाइदिएको हेर्नु न यहाँ। अनि यहाँ निर्माता बुबा श्री बाबा र श्रीमतीले हेर्नु न, के भन्ने अब है, यहाँ कति दुःख कुरा होइन।
श्रीमतीले बिचरा है,
यहाँ पनि बुबा र श्रीमतीले अब हेर्नु यस्तो हामीले होइन नहेरी पनि भन्यौँ न ट्याक्कै, ठ्याक्कै हेर्नु न कस्तो मिलाएको छ एकदमै।
बुबा श्रीमती रूपक कठायत। ओहो हो ओहो
अब भावुकहरू नि के गर्ने अब यस्तो होइन, त्यही भयो, त्यति छ।
हो, पक्कै पनि
ल जाउँ ल। ल।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला 5जना सुरक्षाकर्मीहरू यहाँबाट झरिसकेपछि उहाँहरूको मृत्यु भयो। त्यस पछाडि उहाँहरूको शालिगहरू चाहिँ यहाँ निर्माण गरिदिनु भएको छ। त्यो पनि विशेष गरेर उहाँहरूको परिवारले, यो कुनै सरकारले कुनै पनि सङ्घ संस्थाले बनाएको होइन दर्शक महानुभाव। यो चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ जसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ, योहरू चाहिँ उहाँहरूकै आफन्तहरूले, बुवाले, आमाले, श्रीमतीले बनाएको छ यो दर्शक महानुभाव। बडो दुःखको कुरा हो। राष्ट्रिय सुरक्षाको उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नेपाल सरकारले नै यो प्रतिमा चाहिँ उहाँहरूको मूर्ति चाहिँ बनाइदिनु पर्थ्यो, तर यो दुःखको कुरा हो होइन। यी मूर्तिहरू पनि आफन्तले अथवा आफ्नै श्रीमान बुवाले बनाउनु परेको अवस्था छ। साथीहरू हेर्नुहोस् है, देशको अवस्था यस्तो छ, बडो दुःख लाग्छ। बैतडी जिल्लामा छौँ यति बेला। यो जहिले यहाँदेखि वारबेर गर्दाखेरि चाहिँ नि देखिन्छ। यति बेला यहाँको भूगोल हेर्ने हो भनेदेखि पुरै सल्लाहै सल्लाह छ यहाँ।